Hello guys, welcome back another new vlog. आज पनि मैले स्लोभाकियाको बारेमा केही भन्न गइरहेको छु। आजभोलि चाहिँ ग्रुपतिर अथवा फेसबुकको कुनै पेजतिर चाहिँ धेरै मेसेज आइरहेको हुन्छ क्या, यो 2025 को कहिलेबाट खुल्छ, के खुल्छ भनेर। अनि फेसबुकमै पनि अनि मान्छेहरूले कहाँ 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 कसले के भनेर सुने हुन्छ, त्यही अनुसार हालिरहेको हुन्छ नि, यो दिनदेखि खुल्छ, ऊ दिनदेखि खुल्छ, मेरो डेट आयो अरे, ऊ आयो अरे भनिरहेको हुन्छन्। अहिले 2025मा चाहिँ स्लोभाकियाको लागि खुलेको छैन कि खुल्नलाई चाहिँ, तर डिमान्ड चाहिँ इन्डिया, अनि त्यसपछि अस्ति नै पनि मैले भिडियोमा भनिसकेको थिएँ, इन्डिया, फिलिपिन, अनि त्यसपछि भियतनाम, इन्डोनेसियाबाट चाहिँ टोटल त्यतातिरबाट चाहिँ टोटल 25,000 चाहिँ स्लोभाकियाको सेनेटमा पास हुनेवाला छ है। अनि 2024मा चाहिँ टोटल इन्डियाबाट 3500, इन्डियाबाट भन्नाले अब त्यसमा चाहिँ नेपाल पनि पर्छ, बङ्गलादेश पर्छ, इन्डियामा भएको स्लोभाकियाको एम्बेसीले कहाँ कहाँ हेर्छ त्यो देशहरू सबै त्यसैभित्र कभरमा आउँछ। अनि त्यहाँबाट चाहिँ 3500 टोटल भिजा इस्यु भएको इन्डियाको एम्बेसीबाट। तपाईँले चाहिँ यो उसमा पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा मैले हालेको छु न्युजको, यहीँको सरकारी पोर्टलले हालेको। अनि त्यसपछि टोटली चाहिँ स्लोभाकियामा 2024मा चाहिँ 11,000 भिसा इस्यु भएको थियो है त, विभिन्न देशबाट, इन्डियाबाट भयो, फिलिपिनबाट भयो, भियतनामबाट भयो, इन्डोनेसियाबाट भयो, अब अरू अरू देशबाट चाहिँ टोटल त्यति भिजा इस्यु भएको थियो। अनि यो पालि चाहिँ टोटल 25,000 भिजा इस्यु हुने भनेको छ है त। 24,000मा इस्यु भएको 11,000 भिसा चाहिँ 2023को भन्दा 58% बढीले हो है। त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा मैले राखिदिएको। अनि 2025को लागि चाहिँ अहिलेसम्म कहिले खुल्छ के खुल्छ भनेर चाहिँ भनिसकेको छैन, कहिलेबाट डेट ऊ हुन्छ भनेर चाहिँ भनिसकेको छैन। पहिला चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ इस्यु हुनलाई 60देखि 90 दिन लाग्थ्यो भने अहिले चाहिँ त्यो पनि घटाएर जम्मा 60 दिनभित्रमा झारेको छ भने। अनि त्यसपछि तपाईँले पहिला चाहिँ कुनै कम्पनी चेन्ज गर्दाखेरि चाहिँ पेपरहरू पनि केही चाहिने थियो, टर्मिनेसन पेपरहरू भने अहिले चाहिँ कम्पनीहरू चेन्ज गर्दाखेरि पनि टर्मिनेसन पेपर चाहिने। अनि त्यसपछि काम चेन्ज गरिसकेपछि तपाईँले रुम पनि चेन्ज गर्नुभयो भने त्यो पनि कम्पनीले अब तपाईँ बसेको ठाउँको अब पुलिस अफिस अथवा कता हुन्छ त्यहाँ गएर चाहिँ यो काम चेन्ज गरेको, रुम चेन्ज गरेको त्यो डकुमेन्ट पनि बुझाउनु पर्ने भएको छ है त। 2024को जुलाई पछाडिबाट चाहिँ अहिले पनि बुझाउनुपर्छ। काम चेन्ज गरिसकेपछि पुलिस अफिसमा गएर डकुमेन्ट बुझाउनुपर्छ है त त्यसको पनि। अनि त्यसपछि अर्को स्लोभाकियामा चाहिँ आउँदाखेरि कति खर्च लाग्छ भनेर पनि धेरैजनाले सोध्नु भएको थियो। खर्च चाहिँ एजेन्सी हेरेर हुन्छ है। अब तपाईँको स्लोभाकियामा कोही मान्छे हुनुहुन्छ, अब साथीभाइ हुनुहुन्छ, कोही आफन्त हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ तपाईँको एजेन्टको मार्फतबाट चाहिँ गरिदिनु भनेर उहाँहरूको हेल्पमा तपाईँले गर्नुभयो भने तपाईँ त्यस्तो साह्रो धेरै महँगोमा पनि पर्नुहुन्न है। अब तपाईँले आफ्नै टिकट काटेर अनि त्यसपछि अलिअलि वर्क पर्मिटको लागि पैसा दियो भने सस्तोमा पनि आउन मिल्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ एजेन्सी पनि अब राम्रो खालको एजेन्सी पऱ्यो भने सस्तै पनि छ, त्यति साह्रो महँगो छैन। अब नेपाल र इन्डियाको एजेन्सीले त पैसा भक्कु खाइदिइहाल्छ, नखाने कुरै भएन। तपाईँले आफ्नै मान्छेको मार्फतबाट गर्नुभयो भने चाहिँ सस्तोमै आउन सक्नुहुन्छ है। जस्तै आफ्नै मान्छेबाट आउनुभयो भने चाहिँ तपाईँको आफ्नो सपिङ खर्च र अनि त्यसपछि तपाईँको टिकट मात्रै, प्लेन टिकटको मात्रै पैसा तिरे भयो। अनि त्यसपछि अब इन्डियन एजेन्ट अथवा नेपाली एजेन्टको मार्फतबाट आउनुभयो भने, इन्डियाको एजेन्टको मार्फतबाट आउनुभयो भने सस्तो पर्न सक्छ अलिकति तपाईँलाई 1 देखि 2 लाखसम्म। इन्डियाको एजेन्टबाट आउनु भएन भने नेपालको एजेन्टबाट डाइरेक्ट आउनुभयो भने चाहिँ तपाईँलाई अर्को एक्स्ट्रा 2,000 जति पर्न, 2 लाख जति चाहिँ बढी पर्न सक्छ। किन भन्दाखेरि नेपालको एजेन्टले पनि त नाफा खानु पऱ्यो नि त बिचमा 2-3 लाख रुपियाँ, इन्डियाको एजेन्टलाई पनि तिर्नु पऱ्यो उनीहरूले। नेपालको एजेन्टको लागि त नेपालको एजेन्टबाट त डाइरेक्ट आउँदैन, डिमान्ड आउँदैन नेपालमा त स्लोभाकियाबाट, किनकि स्लोभाकियाको एम्बेसी पनि छैन। त्यही भएर यहाँ पहिल्यैदेखि धेरै मान्छे आए पनि आएका छैनन्, त्यही भएर मान्छेहरूको लिङ्क पनि त्यति साह्रो नभएकोले गर्दाखेरि चाहिँ इन्डियाको थ्रुबाटै है। नेपालमा अहिले हाम्रै आफ्नै डिमान्ड हो जे हो भने पनि त्यो चाहिँ सबै फेकै हुन् है। कि त तपाईँको यता मान्छे छ भने त्यो मार्फतबाट गऱ्यो भने छुट्टै कुरा, नत्र भने अहिलेसम्म नेपालमा डिमान्ड जाँदैन है। डिमान्ड जाने भनेको तपाईँको इन्डियामै जाने हो सबै। इन्डियामा चाहिँ उसको एम्बेसी छ, एम्बेसीले पनि भेरिफाई गर्न मिल्ने भएकोले त्यताबाट मिल्छ है त। अनि त्यसपछि अर्को चाहिँ के आएको थियो भन्दाखेरि खर्च चाहिँ त्यही टोटल लगभग आउने भनेको 10देखि अहिले चाहिँ चलेको भनेको पहिला चाहिँ 7-8 पनि थियो, हामी आउनुभन्दा अलिकति अगाडि 7 जतिमा आएका थिए मान्छेहरू, पछि 7बाट बढेर 10, 12, अहिले त 12.5देखि 14.5सम्म भन्दा रहेछन्। त्यत्रो चाहिँ तिरेर नआएकै राम्रो। म्याक्सिमम् तिर्ने भनेको 9देखि 10 लाख रुपियाँ तिरेर आयो भने चाहिँ ठिकै हुन्छ है स्लोभाकिया आउँदाखेरि चाहिँ। अनि यता आउँदाखेरि चाहिँ के के काममा चाहिँ आउनु मिल्छ भन्दाखेरि तपाईँहरू चाहिँ अहिले आउन मिल्ने काम भनेको अब जस्तै गाडी फ्याक्ट्रीहरूमा भयो, गाडीको सिट बनाउने, गाडीको बम्परहरू बनाउने, गाडीको पाटपुर्जाहरू बनाउने, त्यस्तो काममा नि आउनु मिल्यो। अनि त्यसपछि अब कृषि फार्महरूतिर आउन मिल्यो, अनि चिकनको अथवा मासु फ्याक्ट्रीतिर आउन मिल्यो, अथवा तपाईँ चाहिँ डिएचएलहरू भयो, कुरियर अफिसमा आउन मिल्यो, अनि अरू खानेकुराहरू बन्ने फ्याक्ट्रीमा आउन मिल्यो। आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ अब फोर्कलिफ्टको चाहिँ लाइसेन्स बनाएर सिकेर मात्रै भन्दा नि लाइसेन्स नै बनाएर आयो भने चाहिँ एकदम प्लस पोइन्ट हुनसक्छ है स्लोभाकिया आउँदाखेरि चाहिँ। फोर्कलिफ्ट पनि कस्तो भन्दाखेरि तपाईँको 2-3 तलासम्म माथिसम्म सामान राख्न मिल्ने खालको त्यस्तो सिकेर आउनुभयो भने चाहिँ तपाईँ जुन ठाउँमा पनि बिक्नुहुन्छ है। त्यही भएर आउँदाखेरि फोर्कलिफ्टको चाहिँ लाइसेन्सै लिएर आयो भने चाहिँ प्रमाणपत्र त सिकेको भनेर प्रमाणपत्र मात्रै भन्दा नि लाइसेन्सै बोकेर आयो भने चाहिँ एकदम राम्रो है, बेस्ट। अनि त्यो भएपछि सजिलो पनि भयो। अहिले स्यालेरी चाहिँ स्लोभाकियाको पर मन्थको बेसिक स्यालेरी भनेको लगभग 816 रुपियाँ छ टोटल चाहिँ, तर त्यो चाहिँ बेसिक हो है, मिनिमम है, त्यो चाहिँ मिनिमम स्यालेरी हो। त्यसमा अब कम्पनीहरूले कसैले अलिक बढी पनि राखेका हुन्छन्, कसैको त्यति नै हुन्छ, 816भन्दा बढी नै हुन्छ है त स्यालेरी चाहिँ। हुन चाहिँ तपाईँको डेली काम जानुभयो, एक दिन नै नबिराइकन काम जानुभयो भने पनि बोनस सोनस पनि दिन्छन्, कुनैले 100 कुनैले 150 युरो जति दिन्छन्। अब कुनै कुनै कम्पनीले बस्न आफ्नै रुम दिन्छन्, तपाईँको स्यालेरीबाट चाहिँ पैसा कटाउने ओर्ने पनि गर्छन्। अनि त्यसपछि हाफ चाहिँ तपाईँको स्यालेरीबाट कटाउँछ, हाफ चाहिँ कम्पनीले आफै बिहोर्छ रुम भाडा चाहिँ। काम लागिसकेपछि चाहिँ अब काम नलागुन्जेल एजेन्सीको मार्फत आएर रुममा बस्नु पऱ्यो भने चाहिँ कुनै कुनै एजेन्टले चाहिँ रुम भाडा पनि तिर्दिन्छ, आफूले तिर्दिनु पर्दैन, खाने चाहिँ आफ्नै पैसाले खानुपर्छ। टिआरसी कार्ड नआउन्जेलको लागि चाहिँ त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने नै छ है। अनि त्यसपछि अहिले चाहिँ खासै टिआरसी नभइकन चाहिँ कुनै कम्पनीले नि पार्ट टाइम जब यताउता गर्नु दिँदैन। त्यही भएर चाहिँ यहाँ आइसकेपछि चाहिँ आउँदाखेरि चाहिँ कम्पनीको वर्क पर्मिट भएर आयो भने चाहिँ सजिलो है। कम्पनीको वर्क पर्मिट भएर आयो भने चाहिँ एजेन्सीको वर्क पर्मिटभन्दा कम्पनीको वर्क पर्मिट भएर आयो भने चाहिँ आएको एक दुई दिनमै काम लागिन्छ, 2-3 हप्ता बढीमा 2-3 हप्तै बस्नु पऱ्यो नि, त्यसपछि काम लागिन्छ है त आएको तपाईँको। अनि त्यसपछि अर्को के पो सोधेको थियो कसले, बिर्सिरहेको छु। त्यही हो, काम पनि त्यस्तो गाह्रो नै हुँदैन। यहाँका मान्छेहरू चाहिँ एकदम फ्रेन्डली हुन्छन् है, नेपाली इन्डियनहरू नै फ्रेन्डली हुन्छन् है, बोल्न खोज्ने खालका हुन्छन्, तर भाषा आउँदैन। अब त्यही त हो नि, हल्का ग्रेडिङ सेडिङहरू चाहिँ सिकेर आएको राम्रो। अब कम्पनीमा त अलिअलि इङ्ग्लिस बुझ्छन्, इङ्ग्लिस बुझेन भने नि इसाराले काम चलिहाल्छ, इसाराले भनेपछि बुझिहालिन्छ। त्यही भएर त्यति साह्रो आत्तिनु चाहिँ पर्दैन। यहाँ कम्पनीको उसबाट माथिबाट आयो भने चाहिँ टिआरसी चाहिँ तपाईँको प्रोसेसिङ यहाँ आएको कसैको 6 महिना, 7 महिना, 8 महिना, 9 महिना हेरी हेरी, कसैको अब बनाइदिए नबनाइदिने हुनसक्छ। कसैको कम्पनी एजेन्सीले भन्छ तेरो कार्ड पनि बनाउनु सक्दैन, काम पनि लाउनु सक्दैन, जा त कहाँ जाने आफ्नो सोचेर जा भनेर पनि भनिदिन्छ कसैलाई। त्यो भयो भने चाहिँ गाह्रो हुन्छ। सकेसम्म बुझेर राम्रो एजेन्टको मार्फतबाट आउनु होला, त्यो चाहिँ राम्रो हुन्छ है, बेस्ट हुन्छ। अनि टिआरसी चाहिँ प्रायःको 2 वर्षकै दिएको छ है अहिलेसम्म सुनेअनुसार चाहिँ। अनि कसैको चाहिँ 3 महिनाको भिजा भयो भने चाहिँ तपाईँको टिआरसी कार्ड चाँडो बन्छ है, टिआरसी कार्ड चाँडै बन्छ 3 महिनाको भिजा भयो भने चाहिँ। अहिले चाहिँ प्रायः 3 महिनाको भिजा भएर आउने धेरै छन् है अहिले चाहिँ। पहिला पहिला चाहिँ 1 वर्षकै भिजा दिन्थ्यो, अहिले चाहिँ 3 वर्षको भिजा दिन्छ। त्यही भएर बुझेर आउनु होला आउँदाखेरि। अरू सिप चाहिँ त्यही हो, फोर्कलिफ्ट सिकेर आउनु। अब कसैलाई स्काइभेटरको लाइसेन्स छ भने त्यो पनि राम्रै हो, त्यसमा पनि काम पाउन सक्छ, लगाइदिन सक्छ एजेन्सीले। अब तपाईँ IT सेक्टरको हुनुहुन्छ अथवा सफ्टवेयर बनाउने गर्ने गर्नुहुन्छ भने त्यसको लागि सफ्टवेयरको लागि आइटीको लागि त जहाँ पनि इङ्ग्लिस चलि नै हाल्छ, त्यसबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यदि IT engineer यता त्यता हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ कस्तो त भन्दाखेरि ब्लू कार्ड बनाउनु मिल्ने गरी आउन सक्नुहुन्छ, त्यो भनेको चाहिँ राम्रो है। ब्लू कार्ड भन्दा पनि तपाईँको चाहिँ स्यालेरी पनि राम्रै हुन्छ। त्यसपछि तपाईँको पिआर पनि चाँडै आउँछ है। त्यस्तो भयो भने चाहिँ तपाईँ चाहिँ अब IT engineering गर्नुभएको छ यता त्यता भने चाहिँ त्यो पनि प्लस पोइन्ट हुन्छ है त। यहाँ आएर राम्रै काम पाइन्छ, स्यालेरी पनि राम्रै पाइन्छ, पिआर पाउन पनि एकदम सजिलो है, इजी हो है। त्यो भयो भने चाहिँ तपाईँको त्यो चाहिँ कस्तो भन्दाखेरि हाई इन्कमवाला भन्दा नि के पो भन्छ अब अहिले चाहेमा ठ्याक्क दिमागमा आइपुगेन। ऊ हाम्रो नेपाली हुँदो रहेछ हो। ओहो दाइ, तपाईँ नेपाली हो? हाई स्किलवाला जबमै पर्छ IT साइटी यता त्यताहरू पनि। हाई स्किलवालाले चाहिँ यहाँ एकदम प्रायोरिटी छ है। त्यसको लागि चाहिँ तपाईँको पिआर चाँडै मिल्छ, पिआर पाउने प्रोसेस पनि सजिलो इजी छ है त। भाषा साषा नजाने पनि हुन्छ है। नर्मल हामी लेबरहरूमा आएकोहरूको लागि चाहिँ तपाईँको भाषा पनि जान्नुपर्ने हुन्छ। बेसिक A2 लेभलको भन्छ। A2 level भनेको चाहिँ अब दैनिक भाषामा बोलेको बुझ्ने र फर्काउन सक्ने लेभलको हुनु पऱ्यो। A2 लेभलको भाषा चाहिन्छ है 2024बाट चाहिँ। त्योभन्दा अगाडि चाहिँ थिएन, पर्दैन थियो, तपाईँको भाषा नभए पनि काम चल्छ। अहिले चाहिँ भाषा चाहिने भएको छ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँ, बाई बाई।